झापाको मेचीनगरमा श्रम अभियानले तेस्रो हप्ता आफ्नो श्रम अभियानलाई निरन्तरता दिइरहेको छ र श्रम अभियान अन्तर्गत आज पनि काँकरभिट्टाको मेची पुल क्षेत्रमा रहेको मेची नदीको तटमा रहेको आदिवासी जनजातिको समाधि स्थलमा सरसफाइ अभियानलाई निरन्तरता दिइरहेको छ र यो समाधि स्थलमा चाहिँ गएको हप्तादेखि सरसफाइ अभियानलाई निरन्तरता दिइरहेको छ भने श्रम संस्कृति अभियान चाहिँ मेचीनगरमा स्वतस्फूर्त रूपमा सञ्चालन भइरहेको छ र विभिन्न राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, यहाँका युवाहरू र स्थानीय स्तरमा सामाजिक अभियानमा लागेका व्यक्तित्वहरूको सक्रियतामा चाहिँ यो स्वतस्फूर्त रूपमा श्रम अभियान सञ्चालन भइरहेको छ र यो समाधि स्थलको दृश्य यहाँलाई देखाइरहेको छु। र यो समाधि स्थलमा चाहिँ गएको हप्ता र यो हप्ता अनि अब आउने शनिबार पनि सुन्दर हराभरा बनाउनको लागि र वृक्षारोपण गरिने जनाइएको छ र यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु र यो अभियानमा स्वतस्फूर्त रूपमा जोडिन अभियानका साथीहरूले सबैमा हार्दिक आग्रह पनि गर्नुभएको छ।
आदरणीय दाइ हाम्रो बालकृष्ण थापा, स्वागत छ तपाईँलाई। जुन हामी यो श्रमदान गरिरहेछौँ, यो किन आवश्यकता छ?
श्रमले नै समृद्धि, देशको समृद्धिको टेवा पुग्ने कार्य हो। श्रमले नै आजभन्दा 40 वर्ष अगाडि चाइनाकाहरूले पनि श्रमबाट नै देशलाई समृद्धि बनाएको हो, जस्तै उत्तर कोरिया भयो। त्यसरी नै हामीले नेपालमा पनि श्रमबाट नै समृद्धि नेपाल बनाउनुपर्छ भन्ने उद्देश्यले हामी जुटेका छौँ। धन्यवाद।
धन्यवाद दाइ।
त्यो उतापट्टि त्यहीँ राख्ने अरे क्या।
यो सबै हाम्रो भाइ दाइले रोप्नु भएको, भाइ अङ्कलले यो जति।
यो श्रम उसले नै गर्ने अरे। अब यो नगर, यो स्थानीय सरकार यसको यो हेरेर पार लागेन, गर्दैन। त्यही थोरै
शेखर भाइ, हाम्रो नेपालकै उत्कृष्ट एउटा नर्सरी, हाम्रो त प्रधान कि के
हजुर
राजकमल नर्सरी, राजकमल नर्सरी,
पो नर्सरी नाम त? राजकमल नर्सरी। अब दाइले चाहिँ यो चाहिँ समाधि स्थलमा चाहिँ र यो एरिया समाधि स्थल अथवा सद्गत गर्ने स्थलमा चाहिँ आउने बाटोमा चाहिँ प्लान्टेसन कसरी गर्ने, वृक्षारोपण कसरी गर्ने, कुन कुन लाउने, लाउँदाखेरि चाहिँ त्यसले सौन्दर्य कस्तो दिन्छ भन्ने विषयले चाहिँ उहाँ अवलोकन गर्न आउनु भएको छ र हाम्रो श्रमलाई पनि सहयोग गर्नको लागि आउनु भएको छ।
राजनी।
र दाइसँग चाहिँ आज हामी चाहिँ सल्लाह लिएर चाहिँ वृक्षारोपण अर्को शनिबार हामी गर्छौँ।
दाइलाई धेरै धेरै शुभकामना पनि छ, धन्यवाद पनि छ।
अब नि।
एक दुईवटा 10 मिनट चाहिन्छ, 10 मिनट, 10 मिनट चाहिन्छ।
यो त मरेको धुप्पी त उखालिदिउँ होला हौ है।